श्री स्वस्थानी व्रतकथा। फूल अक्षता हातमा लिई पुष्पाञ्जली पढ्ने। ॐ ऐं ब्रह्मा वरुणेन्द्र रुद्र मरुस्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति। हेम सामगा ध्यान वस्थित तदगतेन मनसा पश्यन्ति हेम योगिनो। यस्यन्त न बिन्दु सुरासुरगण देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित उज्ज्वलं पुर शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सन्मुक्ता होली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षी मालाकरा वाग्देवी वदनाम्बुजे वसन्तु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमाम। नारायण नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदरियत। साष्टाङ्ग नमन तो कृत्वा स्वस्थानी परमेश्वरीं कथा शुद्धोपमा दिव्या श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री स्वस्थानी व्रतकथा एकोनविशो अध्याय। गोमा कन्यादान श्राप प्राप्ति वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँलाई मैले स्वर्गका र पातालका कुरा कहेँ, अब मर्त्यलोकका कुरा पनि कहन्छु, ध्यान दिएर सुन, ध्यान लगाएर सुन्नुहोस्। मर्त्यमण्डलको दक्षिणपट्टि ब्रह्मापुर नाउँको एक नगर छ। त्यस ठाउँमा वेद वेदाङ्ग आदि आदि शास्त्रहरूको अभ्यास र नियमपूर्वक स्वधर्महरूको पालना गरी ब्राह्मणहरू बसेका छन्। तीमध्ये शिवभट्ट नाम गरेका एकजना ब्राह्मण अति गरिब थिए। कतै थिए कस्तै दुःख भए पनि तिनलाई कुनै कुरामा लोभ र मोह थिएन। कस्तै दुःख भए पनि आफ्नो आफ्नो ब्रह्म कर्म छोड्दैनथे। अर्काको मन दुखाएर कहिले बोल्दैनन्थे। किनकि ब्राह्मणीको नाम सती थियो। ती दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो। धन सम्पत्तिका अभावले दुःख पाएका शिवभट्टले आफ्नी स्त्रीसँग एक दिन भने, हे प्रिय, हामी साह्रै गरिब भयौँ। धन सम्पत्ति नभए बुढेसकालमा झन् दुःख पाइएला। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका लागि हामीले श्री सिद्धि गणेशको सेवा गरौँ। पतिको यस्तो कुरो सुनेर सतीका मनमा आनन्द लाग्यो। दुवैले प्रत्येक सात सात दिनमा आउने मङ्गलबार दुवैले प्रत्येक सात सात दिन आउने मङ्गलबार मन्दिरमा श्रद्धा र भक्तिका साथ श्री सिद्धि गणेशको सेवा गर्न लागि एकचित्त भई 10 वर्ष सेवा गरेपछि सिद्धिविनायकले प्रत्यक्ष दर्शन दिए। द्विज दम्पति, तिमी दुवैले गरेको सेवाबाट म सन्तोष भएँ, जे इच्छा छ वरदान माग भन्नुभयो। यो सुनि शिवभट्टले साष्टाङ्ग दण्डवत गरी हात जोडी भने, हे पार्वती, हे पार्वती नन्दन, यस जन्मका निमित्त पूर्वजन्ममा मैले केही कमाएको रहेनछु। त्यसैले आज सम्पत्ति नहुँदा साह्रै कङ्गाल भएर मैले दुःख पाएँ। यस कारणले हे प्रभु, सम्पत्तिका इच्छाले मैले हजुरको सेवा गरेको हुँ। ब्रह्माण्डको आशय बुझी श्री सिद्धि विनायकले भन्नुभयो, हे शिवभट्ट, अब आउँदो मङ्गलबारका बिहानी पख यहाँ आएर सधैँ झैँ मेरो पूजा गर्नु। त्यस बेला तिमीहरू दुवैले मेरा मूर्तिका सामु केही देख्नेछौ। त्यसलाई घरमा लगेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु र 4 दिनपछि ओकारेर हेर्नु, त्यो वस्तु सुन भएको हुनेछ। त्यसपछि तिमीहरू खुसी हौला।
यस्तो वरदान दिई श्री सिद्धि गणेश अन्तर्ध्यान हुनुभयो। ती द्विज दम्पतिहरूले पनि गणेशलाई साष्टाङ्ग प्रणाम गरी मनमा आनन्द मान्दै घर फर्किए। पर्खदा पर्खदा मङ्गलबार आइपुग्यो र शिवजीको गणेशजी पुग्यो र गणेशजीको आज्ञा अनुसार श्री सिद्धि विनायकका मन्दिरमा गएर सधैँ झैँ श्रद्धा भक्तिपूर्वक पूजा गरे। त्यसै समयमा श्री गणेशका मूर्ति अगाडि एउटा लड्डु देखा पर्यो। ती ब्राह्मण ब्राह्मणीले खुसी हुँदै लड्डु बोकी घरमा लगेर तसलामा राखी माथिबाट तसलाले छोपिदिएर 4 दिनपछि छोपेको तसला झिकी हेर्दा राखेको लड्डु सुनको भएको देखेर खुसी हुँदै बडो सत्कार गरे, त्यसलाई राखे। त्यसपछि आज भन्दै भोलि भन्दै ती ब्राह्मण ब्राह्मणी अतुल वैभवले सम्पन्न हुँदै खुसी भए। घर घरमा गएर भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पन्न भएपछि एक दिन आफ्नी पत्नीसित भने, हे सती, पूर्वजन्ममा हामीले कुनै दान पुण्य नगरेकोले यो जन्ममा दरिद्र भई दुःखका दिन बिताएका थियौँ। श्री सिद्धिविनायकका कृपाले आज हामी धनी र सुखी छौँ। हामीले कर्तव्य बिर्सिनु हुँदैन। अब यस जन्ममा दान धर्म धेरै गरौँ। पतिका कुरा सुनि ब्रह्माणी ज्यादै खुसी भइन् र दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि द्रव्य दान गरी गर्न लागे। जति धर्म गर्यो सम्पत्ति पनि झन्झन बढ्दै गयो। यो देखि एक दिन ब्रह्माण्डले आफ्नी ब्रह्माणीसित भने, हे सती, हाम्रा सन्तान छैनन्। यस धनको रक्षा कसले गरिदेला? त्यसर्थ सन्तान प्राप्तिका निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। पतिका यस्ता कुरा सुनेर सतीले हवस् भनिन्। पहिलेकै जस्तो गरी फेरि पनि मङ्गलबारका दिन एका बिहानै मन्दिरमा गई दुवैजनाले भक्तिपूर्वक श्री गणेशको सेवा गर्न लागे। ती दुवैबाट यसरी सेवा भएको देखेर गणेश सन्तोष भई दर्शन दिए। शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, तिमीहरूका सेवाबाट म सन्तोष भएँ, इच्छा अनुसारको वरदान माग भनी आज्ञा गरे। त्यो सुनेपछि दुवै ब्रह्माण्ड ब्रह्माणीले अञ्जली बाँधी, हे गजानन, तपाईँका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति भयो, तर त्यसको रक्षा गरिदिने कोही नभएकोले हामी सन्तान पाउन भनी बिन्ती गरे। ती दम्पतिहरूको कुरो सुनि श्री सिद्धि गणेशले ब्रह्माणी, तिमीहरूले पूर्वजन्ममा नराखेकोले यस जन्ममा पुत्र प्राप्ति हुन छैन। त्यसैले आउँदो मङ्गलबारका दिन यसै गरी यहाँ आएर मेरो पूजा गर्नु। त्यस बेला एउटी गौ आएर तिमीहरूका मुखमा हेरिरहने छैन। तिमीहरूले ती गाईको मुख हेरी पूजा गर्नु। केही बेरपछि ती गाईले गोब्र्याउने छिन्। त्यो गोबरलाई भुइँमा खस्न नदिई हातमा थाप्नु र घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपी 4 दिनपछि उघारेर हेर्नु। त्यो गोबरबाट एक कन्या रत्न उत्पन्न भइरहेकी हुनेछिन्। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हर्षले गदगद हुँदै गणेशजीलाई साष्टाङ्ग प्रणाम गरे आफ्ना घर फर्किए। त्यसको सातौँ दिन मङ्गलबार बिहानै उठी स्नान गरी पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धिविनायकको मन्दिरमा गए। त्यहाँ पुगी श्री सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आइन्। ती गाई आइन्। ती दुवैको आँखा मुखतिर हेरिरहिन्। श्री गणेशको पूजा सकिएपछि ती दुवैले गाईलाई प्रणाम गरे। त्यसै बखतमा गाईले गोब्र्याइन्। त्यो गोबरलाई भूमिमा गिर्नुभन्दा अगावै शिवभट्ट ब्राह्मणले हातमा थापे। त्यसपछि गोबर सिद्धिविनायकलाई परिक्रमा गरे प्रणाम गरेर ती दुवै दम्पति घर गए। श्री गणेशजीको आज्ञा अनुसार त्यस गोबरलाई तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तस उघारेर हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने बाल सूर्यको जस्तो तेज भएकी, पूर्णिमाको चन्द्र जस्तो मुखमण्डल भएकी, बासुकी नागको शरीर जस्ता हात गोडा भएकी, बाघको झैँ कम्मर भएकी, हात्तीको सोँड जस्ता जङ्घा भएकी यस्ती यस्ती अपूर्व सुन्दरी कन्यादानदेखि ती ब्राह्मण ब्राह्मणीले अत्यन्त खुसी हुँदै तसलाबाट झिकी अति स्नेहसँग लालन पालन गरे। ती बालिकालाई पिउने दुध भएन र आउँदो मङ्गलबार बिहान सिद्धिविनायकका मन्दिरमा गई अघिका झैँ पूजा र आराधना गरे। गणेशजीले प्रसन्न भएर दर्शन दिएर, हे शिवभट्ट सती, तिमीहरू दुवै ब्राह्मण ब्राह्मणीलाई के को इच्छा छ भन भन भनी आज्ञा भयो। तब शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, तपाईँका कृपाले सन्तान प्राप्त भयो, तर त्यसलाई खुवाउन दुध भएन भने ब्राह्मणका कुरा सुनि मैले त्यसो बालकलाई दुध दिएँ, घर जाऊ भन्ने आज्ञा भयो। सती ब्राह्मणीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र दुवैले गणेशलाई साष्टाङ्ग प्रणाम गरी खुसी हुँदै घरमा गए। सती ब्राह्मणीले बालिकालाई दुध चुसाएर स्याहार सुसार गर्न लागिन्। सीताजीको उत्पत्ति हुँदा राजा जनकलाई जुन आनन्द आयो त्यो शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई पनि त्यस्तै आनन्द प्राप्त भयो। जातक कर्म छैठी कर्म गरी जब 11 दिन भएपछि वेद पढेका विद्वान ब्राह्मण डाके आफ्नो शक्ति अनुसार शास्त्र र कुलहरूको आचार अनुसार सूतक असूतक कर्म गराए। गुरु पुरोहितले भने, हे शिवभट्ट, तपाईँ धन्य हुनुहुन्छ। यी बालिका धेरै भाग्यमानी छिन्, सम्पूर्ण लोकहरूले मान्ने छन्। गाईका गोबरबाट उत्पत्ति भएकोले यिनको नाम गोमा भयो। गोमा भयो। यो नाम लोकमा प्रख्यात हुनेछ र यिनलाई सबैले सधैँ सम्झनेछन्। शिवभट्ट ब्राह्मण पनि गुरु पुरोहितको आशीर्वाद सुनि खुसी भएर ब्राह्मणहरूलाई श्रद्धा भक्तिपूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराएर बिदा दिए। अगस्त्य मुनि त्यहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा झैँ बढी 5 वर्षकी हुन पुगिन्। एक दिन उनका बाबा आमाले, ए हे छोरी गोमा, हामी गङ्गामा स्नान गरी आउँछौँ, तैँले पूजाको सामान तयार गरी अक्षता पनि खेलाइराखेछ भनी ती दुवै स्त्री पुरुष गङ्गातर्फ गए। उनीहरू नित्य गङ्गामा गएर स्नान गरेपछि हरिहरको पूजा गरी सुवर्ण वस्त्र र अन्न आदि दान गरेर आउँथे। ती दुवै ब्राह्मण दम्पतिका यस्ता सत्कर्महरूको पुण्य प्रभावले अमरावती कम्पायमान हुन गयो। यो देखि डराएका इन्द्रादि 33 कोटी देवता कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गर्न लागे, हे स्मरहर, मर्त्यमण्डलका दक्षिण कोणमा ब्रह्मपुर नामको नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मण दम्पति छन्। ती दुवै स्त्री पुरुष मिली तपाईँका पुत्र गणेशजीको सेवा गरेर उनलाई रिझाई असीमित धन सम्पत्ति पाएका छन्। ती बाहुन दम्पतिले त्यस धनलाई पुण्य कमाउने काममा लगाए। तिनीहरूले नित्य गङ्गामा गएर स्नान गरेपछि हरिहरको पूजा गर्ने सुवर्णादि दान गरेर घरमा आउँछन्। हे प्रभु, तिनीहरूले गरेका दान धर्महरूका प्रभावले अमरावती हल्लियो। हे करुणा अवतार, ती ब्राह्मणहरूले श्री गणेशको वरप्रसादले 32 लक्षणले युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दरी एक पुत्री पनि छन्। अब तपाईँ पनि छन्। हे परमेश्वर, अब तपाईँलाई हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुनेछौँ। हे नाथ, अब हाम्रो उद्धार गर्नुहोस्। यो सुनि महादेवबाट देवतालाई आश्वासन दिनुभयो, हे इन्द्रादि देवता, म रक्षा गरूला, तिमीहरू निर्धक्क भएर अमरावतीमा फर्क। श्री महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताहरू होस् भनी साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकतिर फर्किए। त्यसपछि देवताहरूको रक्षाका निमित्त श्री महादेवले आफ्नो जटाको मुकुट बनाई भिक्षुको रूपले शरीरभरि भस्म लेपन गरी बायाँ हातमा त्रिशूल लिई दायाँ हातले डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न पुग्नुभयो। त्यसो बखतमा गोमा पूजाका निमित्त अक्षता केलाउँदै थिइन्। महादेवले पनि बलै सीमा उभिएर बलेसीमा उभिएर अलख अलख जगाउनु भयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा महतारी गङ्गा स्नान गर्न जानुभएको छ, म पूजाको अक्षता केलाइराखेकी छु, एकैछिन पर्खनु होला भनी पर्खाएर केही बेरपछि भिक्षा लिएर आइन्। भिक्षा लिएर आइन्। गोमाले भनिन्, हे भिक्षुक, अक्षता केलाउन लाग्दा विलम्ब हुन गयो, भिक्षा लिन होस्। भिक्षुक रूप महादेवले भन्नुभयो, हे बालिका, यति बेर पर्खाइछ, अब त्यो भिक्षा म लिन दिने भए तैँले केलाएर राखेको अक्षता नत्र भिक्षा नलिई जान्छु। भिक्षुकको कुरा सुनि गोमाले भनिन्, लिने भए यही भिक्षाले हो मेरा बाबाले पूजा गर्नका निमित्त केलाएको अक्षता म दिन्न। हे अगस्त्य मुनि, लोकलाई आफ्नो महिमा सुनाउनका निम्ति भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्रह्माण्ड कन्या, तैँले अहङ्कारले गर्दा मलाई भिक्षा दिइनस्। अब म तँलाई चारवटा श्राप दिन्छु। तेरो 7 वर्षको उमेरमा 70 वर्षको बुढोसँग बिहे होस्। सिद्धि विनायकका कृपाले पाएको तेरा बाबा महतारीका सम्पत्तिको नाश होस्। 3 नम्बरमा तैँले नाना प्रकारले दुःख भोग्नु परोस्। 4 नम्बरमा तेरा बाबा महतारीको पनि छिटै मृत्यु होस्। यति भनी भिक्षुक रूप महादेवले डमरू बजाई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्नुभयो। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा गोमा कन्या श्राप प्राप्ति नाम एकोनविंशो अध्याय 19 अध्याय समाप्त। कथा भनिसकेपछि कथाको अन्त्यमा पुष्पाञ्जली फुल अक्षता लिएर तयार हुनुहोस्। ओम बनन्तु मङ्गल सकल जगन मङ्गललाई श्रीमान दिनकर किरण निवेदित नव नलिन दल निवेक्षण कृष्ण कृष्ण काली वसन्तु पयन्त पृथिवी सस्यशालिनी देशद्यो क्षोभरहितो ब्रह्माण सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदा शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतधार कथा प्रसङ्ग या कुन्देन तुषारहार धवलाया शुभवस्थावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भिदै वै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जडयापहा। कायेन वाचा मनसेन्द्रियो बुद्ध्यात्मनावानुसृते स्वभावत करोमि यद्यत् सकलमय परस्मै नारायणेति समर्पयत। अनन्यचेतसा भक्त्वा श्रुतयच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वरी नमो नमः। यति भनिसकेपछि सबैले पुष्पाञ्जली समर्पण गरेर आफ्ना आफ्ना इच्छा अनुसारका वरहरू माग्नुहोस्। जय श्री स्वस्थानी माता।